तपाईँको नाम के हो?
पुतुङ, I don't know.
तपाईँको नाम छैन, थाहा छैन? म चाहिँ अब जस्तै यो माथि देखिया छ नि, यो क्यामेराले चाहिँ क्याप्चर गरेको खासै मतलब हुँदैन होइन। नेपाली 40,000 जरिवाना चाहिँ लाग्ने जस्तो त्यस्तो चाहिँ देखिया छ। भने 5200 मिटरको बिहान भइसकेको छ। अब बिहान भनौँ न यहाँको 8 बजिसक्यो, तर अब यो नेपालकै टाइम अनुसार हो कि, किन नेपालमा घाम झुकिन्छ अनि बल्ल यहाँ आउने हो। यहाँको टाइमिङको हिसाबमा चाहिँ 8 बजिसक्यो, नेपालमा 5:30 5:45 हुँदैछ। अब यो तासीजोङमा चाहिँ नि स्टार्ट हानिदिउँ, कोल्ड स्टार्ट, कोल्ड स्टार्ट नि परे परेछ।
बिहानै पानी परेको।
भाइलाई कतिखेर सिगात पुग्नु भइसक्यो नि।
एभरेस्ट बेस क्याम्पको अनुभव अहिले बिहान हेर्दाखेरि खासै रमाइलो नदेखिएला जस्तो अनुभव भएको छ हामीलाई।
पानी परेको कारणले गर्दाखेरि बादल धुमेछ, तर माथि चेन्ज हुनसक्छ मौसम माथि गएपछि, किनभने अल्टिच्युड अनुसार फरक फरक हुन्छ नि।
पानी परेर बादलले धुम्म छ।
तर हेलो नमस्ते, गुड मर्निङ अनि सुस्वागतम मेरो च्यानलमा हजुर सबैजनालाई फेरि पनि भव्य रूपमा स्वागत गर्न चाहन्छु र आशा गर्छु हजुरहरूले लास्ट भिडियो हेर्नुभयो होला भने हामी जुन केरुङबाट निस्किएर अनि त्यसपछि रमणीय दृश्यहरू हेर्दै बाटोको चाहिँ अवलोकन गर्दै र इन्जोय गर्दै जर्नीको आनन्द लिँदै हामी यो तासी भिलेजमा, यो तासीजोङमा आएर स्टे गरेका थियौँ लास्ट नाइट। र भनिहालेँ नि खानेकुरामा यहाँ हामी अब भेज मान्छे त चाइना नआए नै हुन्छ भन्छु म होइन, किनभने अब प्योर भेज त्यहाँ माथि पनि होइन, त्यो हुनाले गर्दाखेरि अब कम्प्रोमाइज गर्ने पनि कसरी गर्ने भन्ने हुन्छ। अब आफूले हाम्रो धर्मको सिद्धान्तले के सिकाउँछ भने अरूको आत्मा मार्नु हुँदैन, अरूको ज्यान मार्नु हुँदैन भन्ने सिकाउँछ होइन। त्यो अनुसारमा हामीले शुद्ध मनले अब हेरौँ भोलिको दिनमा त्यसलाई चाहिँ नि कम्प्रोमाइज गर्दै हिँड्नुपर्ने पनि हुनसक्छ, किनभने हामीले के विचार गर्नु पऱ्यो भने मेन कुरो ज्यान मार्नु भन्दैन अर्काको आत्मा मार्नु हो। त्यो कुरा हाम्रो धर्मले सिकाउँछ। धार्मिक कुराहरूलाई साइडमा राखौँ र हामी अब यहाँबाट भनौँ न एभरेस्ट बेस क्याम्प हाम्रो मैले हिजोको लास्ट भिडियोमा पनि अन्तिममा भनेको थिएँ र हिजो पनि भन्दै आएको छु र म भन्छु नै जहिले पनि, किनभने हामी नेपाल गौरव सगरमाथाको देश भएको गौरव हाम्रो नेपाल भएको हुनाले हामी सगरमाथै भन्छौँ। यहाँ आएपछि यिनीहरूको नामको हिसाबमा छोमोलाङमा भयो होइन, तिब्बतन हिसाबमा, बट हामीले भन्ने भनेको चाहिँ सगरमाथा नै हो। हामी नर्थ साइडमा रहेको हामी चाहिँ बेस क्याम्प जाँदैछौँ। अब साउथ साइडमा त अलिकति गाह्रै छ नि त, र अनुभव गर्छौँ भनौँ न बेस क्याम्पको अल्टिच्युडको कस्तो चाहिँ फिल हुँदो रहेछ। अहिलेसम्म त खासै त्यो भएको छैन, किनभने अब भइसक्यो नि त, रिटर्न भइसक्यो, किनभने अब हिजो चाहिँ एकैचोटि माथि आएको हुनाले त्यो गाह्रो भएको, अहिले त त्यसमा भिजिसक्यो भनौँ न। र अब एकछिन स्टार्ट गरौँ र हिँडौँ। अब नेपालमा 5:30 भन्दै नि, नेपालमा 5:30 बजिरहेछ, यहाँ 8 बजिसक्यो। 8 बज्न लागेपछि 8 बजी हामीलाई त्यहाँ मिटिङको कुरा छ, त्यहाँ गएर भेटेर पार्क गरेर अनि चाइनाको चाहिँ नि इलेक्ट्रिक बसमा हामी जान्छौँ बेस क्याम्प। ल्याएर यहाँ पार्क गरिसकिएको छ होइन। र हामी अब यहाँबाट Jomolungma scenic area environmental protection vehicle transfer centre भनेर यहाँ माथि लेखिएको देख्न सकिन्छ यो बिल्डिङ। र यहाँबाट भनौँ न टिकटको 160 CNY पर पर्सन तिरिया छ। र अब फेरि त्यो सटल बक्स भनौँ कि अब जे भने पनि त्यो बसको चाहिँ नि 130 कि 120 CNY तिर्नुपर्छ पर पर्सन। र यहाँ टिकट काटेर अनि हामी अगाडि बढ्छौँ। तर यो पानी पऱ्यो हुनाले चाहिँ अब कस्तो हुन्छ मौसम भन्ने कुरा हुन्छ, किनभने यो पानी पर्ने मौसममा यो नि त, त्यो हुनाले गर्दाखेरि अलिक सिनिक भ्यू चाहिँ नदेखिन सकिन्छ। तर let's see होइन, let's see कस्तो हुन्छ के हुन्छ भन्ने कुरो म देखाउने नै छु पक्कै पनि। बाटोमा अब बस चढ्दै जाँदाखेरि बाटोको दृश्यहरू अब मेरो प्यारीसँग त मैले देखाइ नै रहेकै हो सधैँ। त्यस्तै नै अब यहाँभन्दा माथि जुन सगरमाथाको बेस क्याम्प, छोमोलाङमा बेस क्याम्पमा पुगुन्जेलसम्मको र त्यहाँको चाहिँ हाम्रो सगरमाथाको नर्थ साइडलाई चाहिँ हामीले अवलोकन र दृश्य एकदम क्याप्चर गर्छौँ। र यहाँ पानी परिरहेछ, अब सबैजना रेडी हुँदैछन् भनौँ। मेन कुरो गाडीवालाहरूलाई त केही छैन, बाइकवालाहरू चाहिँ अलिकति इरिटेसन जस्तो फिल गरिरहेको
Don't want to go, we go back because up there they have a checkpoint. I have to go with your guys.
Okay.
With my or Tibetan permit paperwork. And they, you see somebody want to go, somebody don't want to go. They want to go down. Impossible. Have to wait here because today they have a two checkpoint.
Okay.
First one is from here. You see, you yesterday you did the ticket office, right? From ticket office, like a 4-5 kilometers, and then most people, if most people not going, then we have to go down.
So we have two, we have 10, right? So discard all together, then decide, okay? Because I cannot say we are not going everything because you are tourists in my class, right? I cannot decide anything. So you have to decide you are 10 together, okay, guys? So after you decide, then tell me the reason.
Yeah, you're not going. But Tara is not going actually.
We decide already.
Tara is not going up actually.
Let's vote. Let's vote.
So she
We decide already. We don't have any chance to see the Mount Everest. So
don't have morning.
You have
let's go to the next destination.
She's not a morning person.
to see the Mount Everest.
This is my second attempt. I tried on the Nepali side, nothing. I tried on the Tibet side, nothing. It's okay.
You have no luck to see Everest.
Okay, I'm not going.
No, no, no.
I'm going. I'm going.
You're going.
I want to go.
Okay, you want to go.
You want to go?
But everybody, majority is not going. But I want to go.
No, no, it's okay. You want to go? Yeah, okay. Wait, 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 it's okay, it's okay.
He also want to go.
Come on.
Can't.
Me want to go. You also want to go. No? You know? You?
No.
No?
Ralph's asleep.
Rufus? You?
What?
You want to go up?
Not sure.
यहाँ के भयो भने जस्तै अब मेजोरिटी जसको जाने र आउनेमा हुन्छ, जस्तै माथि गएर चाहिँ केही देखिन्न भन्ने।
Long live democracy. What?
No.
2, 3, 4. That's it.
Only two people from Nepal want to go.
No, I'm not. I don't want to go.
I want to go. He also from Australia, so he refused. I am Nepali and I want to go. But no problem.
उसले मान्नु पऱ्यो अब भन्ने र दुई चार घन्टा हल्लिउँ गाइज होइन, ब्रेकफास्ट सेकफास्ट खाउँ होइन, त्यति दिनसम्म खुल्यो भने खुल्यो, नजाने जाउँला, नखुले चाहिँ अब के चाहिँ गर्नु त भन्ने।
के के छ भनेर बसहरू टन्नै छ, जान चाहिँ नपाइने भइयो क्या भन्न खोजेको। अब सबैले भोटिङ गरे नि त, र माथि गएर देखिँदा पनि देखिँदैन, अब पुरै बादलले छेकेको छ होइन। बादलले छेकेको भएको कारणले गर्दाखेरि गएर पनि वेस्ट अफ मनी हो नि त, किनभने फेरि यो बसको 120 तिर्नुपर्छ होइन, 160 त वेस्ट नै भइहाल्यो। सिएनवाई भनेको लगभग अब कति भयो आफै हिसाब गर्नु न, अब 18 रुपियाँ 19 रुपियाँको हिसाब गर्नु न होइन, त्यो त मैले भनिरहनै पर्दैन हजुरहरूलाई, सो मलाई भन्दा बेसी थाहा छ। र अब यहाँबाट फर्किन्छ होला अब।
This big, you know. Truly, when we in Everest, very small.
The Chinese have worked out how to do Pringles. That is genius.
Then let's move.
I will show you some pictures.
So unnecessary plastic.
Let's move.
I will show you some pictures because really
Okay, no problem. अब निस्कियो, नजाने भइयो, किनभने अब continue पानी परिरहेछ है।
But I'm really,
अब यो पानीले हेर्न माथि गएर हेर्न दिन्छ भन्ने नै छैन होइन, त्यो हुनाले गर्दाखेरि माथि जानुको कुनै अर्थै छैन कि। माथि जाने भनेको त्यही हेर्नको लागि हो, त्यो पनि हेर्ने भन्दा पनि अब
Tibetan people doesn't need passport to go Nepal.
we need
Oh, okay.
without passport cannot.
But the Nepali people can come without passport.
Because this was border people. You
Yeah. But you guys are also border people.
know. No, we are not border.
Tibet is border.
Border means you see like a Rasuwa, that was close to the Kyirong, right?
Yeah.
They have a special permit. Nepalese people, they have special permit, and the Tibetan people have the special permit. They can cross Nepal, and the Nepal people can cross the China border. They can go to the Kyirong town, you know. They can shopping.
Yeah, I see a lot of people opening a Nepali restaurant in Kerala.
Yeah. They can shopping from Nepalese people can shopping from the China, right? Everything can take to their home. Some Tibetan people, they can cross to the Nepal side. They can shopping some things. Nepalese goods. Except border people, not us. You know. You see, I can go only Half bridge.
Oh, okay. That's not help. That doesn't help, isn't it?
Yeah, only half bridge. I cannot go further.
We came pretty high. What's the altitude of this pass?
Yep. This was 5,198, close to 5,200.
Wow. I'm surprised the government has made this good road in this altitude as well.
Mostly in Tibet, the road is very good.
Ah, okay.
Most places build a nice road.
Where's the peak?
No, this one's a viewpoint. Peak is still have to go like 2 kilometers, 2-3 kilometers.
Are there is stopping station?
Yes, yes, viewpoint. Normally weather is good. From here you can see whole Himalaya range.
Yeah.
But
Even Everest?
yeah, including to the Everest. But today is can't see, you see.
Yeah.
All is cloudy.
Wow. Now even we can see the roads by the top peak. These roads.
Yeah, this is very special road, right? Crazy road.
Crazy roads. We have to shoot this.
You see here snow
Yeah. Snow or you this?
this month here. This is snow.
Wow.
Here's the peak.
Here is the peak.
Yeah, here.
So we can't see those roads.
Cannot, from peak cannot see those roads. Only here normally it's very good to the.
Yesterday here is snowfall.
Yeah.
We can go up.
Go up, but not very interesting.
Let's use the 4x4.
Go the other side.
Other side?
The other side.
Okay.
This is something, but there's a cloud.
Cloud can see. Yes, your map working, right?
र top of the peak आइपुगेको छ। This altitude is 500, 300?
5200.
200. 5200मा आइपुगेको छ। र यस्तो crazy road, we can go there. यस्तो क्रेजी रोड छ, घुमाउरो घुमाउरो होइन, जुन भनौँ न उता लद्दाखतिर जाँदाखेरिको देखिने रोड र हाम्रो अप्पर मुस्ताङ लोमान्थाङबाट कोरला पासतिर जाने रोड हो होइन। हाम्रो इभन यति हो कि हाम्रोमा पिच छैन, यहाँ चाहिँ अल रोड पिच छ क्या, अल रोड पिच छ है। यो मौसम यही हो क्या, मौसम क्लियर भइदिएको भए हामी अब सगरमाथाको बेस क्याम्पसम्मै गइन्थ्यो, तर अब यो रोडले गर्दाखेरि भन्नाले मौसमले गर्दाखेरि नगइएको हो नि त। र रोड हेर्नुभयो भने पुरै क्रेजी रोड छ क्या, यो बादलले छेकेको छ छेक्न त है, पुरै क्रेजी रोड छ, पुरै यो हुस्सुले, बादल भन्दा नि हुस्सुले छेकेको छ, बादल हुस्सु, पानी सिमसिम सिमसिम परिरहेको छ। रोड चाहिँ फुल पिच छ, घुमाउरो रोड भए तापनि पिच छ। र प्यारीले त अब बबाल पर्फर्मेन्स गर्ने भइ नै हाल्यो होइन। र यहाँ तिब्बतनतिर हाम्रो जस्तै अब कालिन्चोकतिर गयौँ भने, मुस्ताङ अप्पर मुस्ताङ मनाङ अप्पर मनाङतिर गयौँ भने यो एउटा आफ्नो घर बनाएको जस्तो यो यसको यो कल्चर रहेको छ। यो चाहिँ यस्तो घर बनोस्, हाम्रो पनि घर बनोस् भनेर एउटा आशा गर्नेहरूको आस्थाको एउटा चाहिँ केन्द्रबिन्दु रहेको छ। र यहाँ अब चाइनिज भाषामा लेखिया छ है, हजुरहरूले बुझ्नुहुन्छ भने यो चाहिँ त्यो गर्नुहोला। र भनिहालेँ नि, अब हामी ठ्याक्कै 5200 मिटरको हाइटमा छौँ, इभन बेस क्याम्पभन्दा पनि माथि छौँ। That's good होइन। बेस क्याम्प गएको भए 5000 मात्रै हुन्थ्यो र त्यहाँ सटल बसबाट त्यही त्यो यी भ्यानबाट जानु पर्थ्यो, यी बसबाट जानु पर्थ्यो। र अब यस्तै मौसम हुन्छ, केही देखिँदैन होइन। हेरौँ न यो मौसम, यस्तै मौसम हुन्छ, केही देखिँदैन भनेरै नगएको हो, किनभने अलरेडी 160 हामीले तिरिसकेका थियौँ। त्यही भएको हुनाले अब 120 पनि किन वेस्ट गर्ने भनेर झर्दैछौँ तलतिर। अब यहाँबाट डाउन डाउन सुरु हुन्छ, डाउन डाउन सुरु भए सँगसँगै अनि आज अब सिगात्से पुगिन्छ। सिगात्से जुन भनौँ न, सिगात्से पुगेर अनि हाम्रो लाइसेन्स र गाडीको नम्बर प्लेट अहिलेसम्म लिएको छैन नि त। र यो चाहिँ छोमोलाङमा नेसनल नेचर प्रिजर्भमा तिरिएको यो चाहिँ 320 दुईजनाको, 160 पर पर्सनको। यसलाई चाहिँ सम्हालेर राख्नुपर्छ। यो एउटा चाहिँ तिरिएको थियो भन्ने हुन्छ र भनिहाल्यो नि, तासी भिलेजसम्म आइपुग्यो भन्ने पनि एउटा भयो नि त। एभरेस्ट त हामीले उताबाट देखिहाल्यो नि, चोमोलाङमा हामीलाई हेर्नु छैन, हामीलाई माउन्ट एभरेस्ट उतैबाट देखिन्छ। त्यो चाहिँ रहन्छ भने अब मुभ गर्ने। Let's move.
Okay, let's move. Because the other bike went down, I think.
Bike already went down. र हामी पिच रोडलाई छोडेर चाहिँ यसो अलिकति अफरोडिङ गरिदिउँ भनेर चाहिँ यो बाटो आइएको थियो हेर्नलाई, तर नो लक।
मेरो अर्को ठुलो फोन खोइ। एकछिन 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 भाइ, मेरो अर्को ठुलो फोन खोइ।
के चाहियो र पुरै हुस्सुले छोपिया छ, केही देखिने छैन, सार्प टर्निङ छ, तर बाटो चाहिँ राम्रो छ, जे होस् त्यसमा चाहिँ भन्नै पर्छ। Second gear. Yeah. Go down, go down, right side. Right side, go down, down. र यी उकालो उकालो यहाँ हाम्रो ग्रुपको भनौँ न, अब बाइक सँगै हिँडेपछि अब मेन कुरो अब गाइड हामीसँगै हुनुहुन्छ, अब सँगै ग्रुपमा हिँडिसकेपछि त हामीले इग्नोर गर्ने कुरो नै हुँदैन नि त, सक्दो सहयोग गर्नुपर्छ। त्यो हुनाले गर्दाखेरि अब चाहिँ फाइनली स्टार्ट भएको छ र बाइकर तिनजना हुनुहुन्छ। तिनजनामा इटालीको चाहिँ उहाँ चाहिँ एकदम एक्सपर्ट हुनुहुन्छ, उहाँ चाहिँ राइडर होइन रेसरै हुनुहुन्छ, कहाँ पुगिसक्नुभयो। दुईजना हाम्रो नेदरल्यान्ड्सको हुनुहुन्छ, डेनमार्क हो तर नम्बर प्लेट त नेदरल्यान्ड्सको छ त,
डेनमार्क। कसरी थाहा हुन्छ होला त्यो नेदरल्यान्ड्स नम्बर प्लेट?
एनएल छ त त्यहाँ, एनएल लेखाएको छ त।
त्यसो तपाईँको बिहे छ, तपाईँको वेस्टर्न यहाँको नम्बर प्लेट हो।
होइन, आफू नर्मली बुझ्दाखेरि चाहिँ अब नेदरल्यान्ड भन्ने कुरो त जहाँसुकैको होस्, हामीलाई के मतलब, तर जे होस् अब युरोपियन कन्ट्रीकै हुन् ल, टुरिस्ट हुन् भनौँ न। हाम्रो पनि टुरिस्ट अब थिए, अब अहिले त चाइनाको टुरिस्ट। ओके छ ल, बाटो राम्रो छ, रमणीय छ, आनन्द छ। आशा गर्छु हजुरले पनि बाटोको रमाइलो लिइरहनु भएको छ होला भन्ने। तर जुन किसिमको भ्यू हेर्नको लागि यहाँ आइन्थ्यो नि टासीजोङ, अनि यो जुन भ्यू पोइन्ट 5200 मिटरबाट कस्तो देखिन्थ्यो होला भ्यू हेरौँ न, तर त्यो भ्यू मिस भयो कि हेर्न पाइएन कि यो वेदरले गर्दाखेरि, किनभने यो मनसुन समय भयो, पानी पर्छ पक्कै पनि थाहा छँदैछ। त्यसले गर्दाखेरि अब हामी यहाँबाट आजको यात्रा सिगात्सेसम्म हुन्छ, अनि त्यसपछि आज भएसम्म आज नै सायद निस्किन्छ होला हाम्रो नम्बर प्लेट र लाइसेन्स, यदि अब यसरी ढिलो भएन भने, किनभने अहिले धेरै नै यसरी टाइम कन्ज्युमिङ भयो भने चाहिँ आज भ्याइँदैन, तर आज भ्याउनुपर्छ भन्ने हाम्रो गाइडको चाहिँ अनुसार चाहिँ त्यस्तो छ। अपडेट पाइ नै हालिन्छ अगाडि।
So that's why I charge why we drive 5 kilometers, from Kyirong town to the get the petrol.
भएछ क्या। That's good then.
र भनौँ न अब अघि एउटा पास पुरा गरेर आइयो, फेरि सिधा बाटो छ, फेरि अब अर्को दुईवटा पास आउँछ अरे, दुईवटा पास, त्यो चाहिँ 5000, 5000 त नर्मल हो यो तिब्बतमा, 5000 मिटरको हाइटको पास भनेको। Tenzing, why we find the public toilet in Tibet so worst?
Yes. Many places no water, that's why it's very bad.
I only found the clean and clear and very nice toilet in the costume.
The custom, and you see in the city they have most toilet is very nice. Public toilet.
In hotels, yeah, that's okay.
Yeah.
In hotel, that's all good. But after that, when we reached there in yesterday first breakfast, that public toilet was worst.
Mm-hmm.
Then after when we reached lake, there also worst.
Yeah. Yes.
Then after here also worst.
Yeah.
You cannot breathe at all. Yeah, here is the hill station, hillside. That's why water problem. Yeah, water sources.
Yeah.
But water sources are a lot here.
Water lot, but winter time they're freezing.
Yeah.
Freezing means everything break down. In next year summer time is they have water but not working, all is gone, all is break down.
Everything has pros and cons.
Yes.
You can satisfy with viewing this scenery scene.
यहाँ पनि पेट्रोल पम्पतिर मान्छे हालिदिने मान्छे हुने रहेछ, हालिदिने मान्छे चाहिँदैन।
Wait, Tenzing? I want to confirm, is it diesel zero?
Tenzing.
Yeah, zero zero.
Diesel कि पेट्रोल कन्फर्म गरौँ भनेको त्यसले।
होइन होइन, त्यो जिरो हाल्ने कि के हाल्ने भनेर भनेको कि कति खाएछ केरुङबाट यहाँसम्म थाहा भएन। 8.19 भनेपछि त्यहाँ पनि 8.19 नै थियो, 155, same as Nepal rate.
重新归零，加油！这已经加完了啊。
220, okay, sure sure. 220को गयो पहिल्यै, तर अलि भरिदिनु भने भएर 220 चाइनिज युवानको 26 लिटर गयो नि त्यो। भरि भरि भरिदिनु त्यो भरि है। भयो भयो, अझै अझै
可以了吗？
अझै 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 हाल्ने। भयो भयो। तपाईँको नाम के हो?
I don't know.
तपाईँको नाम छैन, थाहा छैन दिदी? तपाईँको नाम दिदी हो? दिदी Nepal, Nepal.
I don't know.
तपाईँ जानुभएको छ नेपाल? नेपालको गाडी नेपालमा यतापट्टि हुन्छ, उतापट्टि हुँदैन, यतापट्टि हुन्छ स्टेरिङ। ए कतिको थियो अरे बाबु यो?
240को तेल, 240को तेल अनि पानी 7 रुपियाँको।
हँ, 7 रुपियाँको? 7 CNY को कति? 500 ml को यो? 3 6 9 12
तपाईँको 750 एमको।
7.5 हालिसकिया छ। जे होस् भनौँ न, त्यो माइलेज राम्रै दिइरहेको छ, लगभग 12भन्दा माथि नै दिइरहेको छ। र यो जुन you smile भन्ने यो चाहिँ चाइनाको गभर्मेन्ट पम्प हो, त्यो पम्पमा चाहिँ नै हाल्यो भने पम्प भनौँ न डिजेल राम्रो पाउँछ, तर महँगो चाहिँ महँगो पर्छ। सेम एज नेपाली जस्तै 155 रुपियाँ 56 रुपियाँ नेपालमा पनि छ, यहाँ पनि त्यही 8.19 CNY per litre परेपछि लगभग 155 56 पऱ्यो। र अब डिजेल हालिसकेको छ, अब यहाँबाट कन्टिन्यू अगाडि बढ्नुपर्छ। फेरि अब यहाँ अगाडि एउटा पास आउँछ 5000 मिटरको हाइटमा, अनि त्यहाँबाट फेरि हामी डाउन डाउन हुँदै अनि अगाडि बढ्छौँ। र ब्रेकफास्ट गर्नुपर्ने छ। अब अगाडि हेरौँ कहाँ हुन्छ, कहाँ ब्रेकफास्ट गरेर हो र अनि त्यसपछि यो जर्नीलाई कन्टिन्यू रमणीय बनाउनुपर्छ। र पानी किनेर लिएर आयो, पानी जस महँगै छ चाइनामा, किनभने हाम्रोमा एक कार्टुन लिँदाखेरि 1 लिटरको 12वटा आउँछ, 140 150मा पनि पाउँछ। यहाँ 140मा चाहिँ नै 12वटा भनेपछि पानी चाहिँ डबल महँगो रहेछ पऱ्यो भनौँ न, डबल महँगै पर्छ। चाइनामा पानी महँगै छ, किनभने यो तिब्बत साइडमा स्पेसली अब यहाँ अघि सुनिहाल्नु भने पानीको चाहिँ अभावले गर्दाखेरि टोइलेटको त्यस्तो अवस्था भएको भन्नुहुन्छ उहाँले। र पानी चाहिँ महँगै हो, किनभने 140मा यो हाम्रो उहाँ पलङ्कीमा 150मा किने हो, यो पलङ्कीमा होइन नागढुङ्गामा 150मा 12वटा बोतल किनेको, यहाँसम्म चलिरहेको थियो। अब यो लास्ट बोतल सिद्ध्याएर र अनि भोलिबाट चाहिँ अथवा एकछिनपछिबाट चाहिँ चाइनाको बोतलको पानी पिउनुपर्छ। पिउन त पिइराखेकै हो, तर आफ्नो गाडीमा हिँड्दाखेरिको पानी चाहिँ। फाइनली खाना खाएर अब यहाँबाट हाम्रो यात्रा अगाडि बढाउँदैछौँ। Now we don't have to stop anywhere, right?
Yeah. Until the checkpoint.
Until the checkpoint. How far?
Close to 90 kilometers.
90 kilometers. Then let's stop in 90 kilometer. 90 kilometer in half an hour.
No.
Sure?
This one. No.
अगाडि बढिसकेका छौँ। तिब्बत चाइनामा बिच देखाउन प्यारी दौडिसकिछ, अब दौडिन्छ। चिट काट्ने नै के होइन के भएर। What a nice gate.
Yeah.
Huh? Very nice gate.
Yes.
Is this also check post or?
Before your checkpoint, now it's closed.
Okay. हामी यहाँ अब यो टाउनमा अघि डिजेल हालेर अनि अब ब्रेकफास्ट भएको छैन नि त, यहाँ त 12 12:30 भइसक्यो। र यो one of the Nepal restaurant in यो टिङ्ग्रीमा, Tingri roof of the old kitchen भनेर चाहिँ यो यहाँ रहेको छ। यहाँ आज अब नेपाली के पाइन्छ बिहान ब्रेकफास्ट? अब 12 भनेपछि भात त पाउँदैन होला यहाँ, त्यही त हो। नेपाली सेट फुड, याक चाहिएन, चिकन पनि चाहिएन, मटन पनि चाहिएन, mix veg curry set, veg mix veg curry, dal, soup, pickle and rice, 45 Chinese yuan भनेपछि 45 900को खाना, राउन्ड 900को खाना। ल खानै खाइदिउँ। What you gonna take? दाल भात तरकारी खानु पायो चाइनामा आएर के चाहियो अरू त्योभन्दा। तर यो बेटर देन केरुङको भन्दा चाहिँ धेरै राम्रो थियो केरुङको। तर त्यो थाहा छ हुन्छ नि।
मैले तपाईँको अलिक तरकारी टेस्ट गरौँ।
तर न
यो त
अहिले तर टेस्ट गरेर म त दाल सबै खाइदिन्छु फेरि। र बबाल रोड यहाँ हामीले पाएका छौँ भने टोटल हाई टेन्सन कति नजिक नजिक राखेको हाई टेन्सन। र अब भनौँ न यहाँ चाहिँ कहीँ पनि मैले हाई टेन्सनको नजिक घरहरू बनेको कहीँ पनि देखाएको छैन क्या हाम्रो नेपालको जस्तो। हाम्रो नेपालमा त हाई टेन्सनको तलै पनि जग्गा नम्बरी बनाएर अनि घर बनाएर बसिहाल्छन्।
यस्तो छ। तिब्बतको रोड चाहिँ होस् हाम्रो भनौँ न पूर्व पश्चिम राजमार्ग जस्तै छ क्या, त्यस्तो राम्रो आहा भन्ने खालको छैन। जस्ट लाइक हाम्रो पूर्व पश्चिम राजमार्ग, त्यो पनि अहिले त अब फोर लेन बन्न थालेछ, तर यहाँ फोर लेन चाहिँ बन्दैन। घाम पानी घाम पानी स्यालको बेर रहेछ आज। ल घाम पनि लागिरहेछ, पानी पनि परिरहेछ। यो पानी चाहिँ अब उताबाट जुन तासी भिलेज तासीजोङतिरबाट आएको भनौँ न, उतातिर अझै पनि मौसम क्लियर छैन। र अझ अब हामी पासतर्फ माथि बढ्दैछौँ नि त, त्यही भएर माथि हेर्दाखेरि कालो कालो छ, माथि पानी परिरहेको पनि हुनसक्छ पासमा, जुन अब लगभग 5250 मिटर, 5000 मात्र होइन, 5250, 5248 मिटर भन्नुभएको छ गाइडले, तन्जिङ सरले। त्यो अनुसारले चाहिँ रहेको हुनाले माथिबाट पानी, माथि पानी परिरहेको भएर यहाँ छिटाएको अलिअलि। र त्यही हो, अब यहाँको यही पहाड यही जस्तै हामी अब मुस्ताङ अप्पर मुस्ताङमा जान्छौँ नि, जस्तै चुसाङबाट माथि लागिसकेपछि सेम सेम भौगोलिक चाहिँ नि संरचना देख्छौँ कि हामीले लोमाङथाङसम्मै, र लोमाङथाङबाट उता लागिसकेपछि कोर्ला बोर्डरसम्म सेम यही नै हो। यहाँ पनि हिजोदेखिबाट केरुङबाट माथि लागेदेखिबाट सेम यही नै देखिराखिएको छ, तर चेन्जेबल छ। हरेक 15-20 किलोमिटर, 10-15 किलोमिटरमा ल्यान्डस्केपहरू चेन्ज भइरहन्छ। र अभियसली अब तिब्बतमा भेडा बाख्रा होइन च्याङ्राहरू नहुने भन्ने त कुरै हुँदैन।
भनिहालेँ नि, जुन अगाडिपट्टि हाइटमा पानी परिरहेछ भनेर, पानी भयङ्कर ठुलो बादल लाएर पानी बर्सात सुरु भइसकेको छ, बर्सात सुरु भइसकेको छ है। बाटो राम्रो त छ, भए सँगसँगै अलिकति रिस्की पनि छ कि यो, किनभने जस्तै अब टु लेन मात्रै छ नि त, टु लेन मात्रै छ, अनि काहीँ काहीँ सार्प टर्निङहरू पनि पाउँछौँ हामीले, काहीँ काहीँ साँगुरो पुल जस्तो पनि पाउँछौँ हामीले होइन। त्यो हुनाले गर्दाखेरि स्पिड अभियसली अब गराउन खोजिन्छ, स्पिड लिमिट राखिया छ, 60-70, त्योभन्दा माथिको स्पिड लिमिट छैन। तर यहाँको लोकलहरू पनि अब क्यामेरा, त्यही त हो नि, सबै ह्युमन बिइङको नेचर भनेकै त्यही हो नि, क्यामेरामा पर्ने बेलामा स्पिड कम गरिदिने अनि अरू बेला चाहिँ आफ्नो गाडीको क्षमता अनुसारको स्पिड ओभर स्पिड गरिदिने हुन्छ। अब हाम्रो लागि त अब स्पेसली अब क्याप्चर गर्दैन क्यामेराले भनिसकेपछि हामी त गरि नै हाल्छौँ होइन, त्यो अनुसारले। तर पानी भयङ्कर परेको छ, त्यो हुनाले अलिकति कन्ट्रोलमा र सेफमा हिँड्नुपर्छ, सेफ ड्राइभ जुन हाम्रो तेन्जिङ सर गाइडले भनेअनुसार पनि स्पिड आफ्नो हिसाबले जति सकिन्छ कुदाउ, तर सेफ ड्राइभ।
घरको लागि लिएर गइदिनु होला। Oh no, 100. Thank you, thank you.
र यो पानी यहाँ पार्क गरिरहेको छ र हामी 5248 को चाहिँ हाइटमा हामी आइपुगिसकेका छौँ। र यहाँबाट भनौँ न सिन देखिन्छ, जाडो जाडो त फिल भइ नै हाल्छ पक्कै पनि है। ज्याकेट लगाइएको छ, अब ज्याकेट त लगाइएको छ तर लाउन चाहिँ बिर्सिएछ क्या, यो लाउनु बिर्सिएछ। ग्यात्सोला माउन्टेन रहेछ, ग्यात्सोला माउन्टेन, ग्यात्सोला माउन्टेन इङ्ग्लिसमा पनि देखाएको रहेछ, जे होस् ठिक छ। र रोड भनिहालेँ नि, अब यो चाहिँ अलिकति पास भएको भएर अलिकति चौडाइ बनाएको छ, लेन अलिकति 3-4 लेन बनाएको छ, तर अलमोस्ट रोड 2 लेन नै छ, त्योभन्दा बेसी छैन। भने सबै टुरिस्टहरू, लोकल टुरिस्टहरू, अब हामी फरेन टुरिस्टहरू पनि यहाँ चाहिँ अब भिडियो बनाउन, फोटो खिच्न हेर्ने है। माउन्टेन नै ठ्याक्कै रेन्जमा देखिया छ। यो ठ्याक्कै हाम्रो कोरोडा पास मङथाङबाट देखिन्छ नि, सेम त्यही रेन्ज, त्योभन्दा अझ माथि हो यो। त्यो 45 46 थियो भने यो चाहिँ 5248, 5200 मिटर भनेर लेखाएको रहेछ। हाम्रो गाइडले चाहिँ 5248 भन्नुहुन्थ्यो, त्यही लेखिया छ। हजुरले यहाँ हेर्नुभयो भने 5200 मिटरको गेत्सोला माउन्टेन भनेर यहाँ हामीले देख्न सक्छौँ। र यहाँ यसै हाम्रो यो बुद्धिज्मको यो चाहिँ नि तिरङ्गा, यो ला भनौँ न बुद्धिज्मको यो चाहिँ सम्पूर्ण यसमा मन्त्र जडित भएको हुन्छ। र यो जति पनि हामीले पासहरूमा तिब्बतियन चाहिँ रेन्जमा तिब्बतमा हामीले नेपालमा यो चाइनामा देख्न पाउँछौँ र इन्डियामा पनि इभन यो तिब्बतियन रेन्जमा ओभियसली देख्न पाउँछौँ, त्यसमा कुनै डाउट छैन। र यो गोत्सोला माउन्टेन, गोत्सोला पास नै भयो होला गोत्सोला माउन्टेन भइसकेपछि। र गाडीले राम्रो पर्फर्मेन्स गरिरहेछ। मेन कुरो भनेको चाहिँ अब यो अल्टिच्युडले गर्दाखेरि पावर लुज हुने भनेको त कन्फर्मली पावर लुज भइ नै हाल्छ। र पावर लुज भएको अवस्थामा क्लाइम्बिङ गर्दाखेरि चाहिँ पावर मोडमा हालियो भने थोरै थोरै थिच्यो भने पनि चढ्छ कि माथि, त्यति धेरै प्रेसर गरिरहनु पर्दैन त्यसमा, एक्सिलेटर ग्यासमा त्यस्तो चाहिँ रहन्छ। सही छ। अब यहाँ यसो एक दुईवटा फोटो खिचौँ, एक दुईवटा चाहिँ सिनेमेटिक सिनहरू खिचौँ, अनि त्यसपछि हामी फेरि यहाँबाट हाम्रो यात्रा, हामी यताबाट आएका थियौँ र कन्टिन्यू हामी यता बढ्छौँ। के टाउन रे, के सिटी हो?
Lache county.
Lache county. अनि चाहिँ हामी एउटा केरिङ कन्टी,
Gairing county, Tingri county, लाचे कन्टी।
Gairing county, Tingri county अनि यो लाचे कन्टी। भनेपछि कैलाश मानसरोवर ए अघिको त्यो जुन पास थियो नि त्यहाँबाट हो। Good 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 good. Gyatso mountain थियो त्यो। र हामी यहाँ पुलिस स्टेसनमा आइपुगेका छौँ। पुलिस स्टेसन भन्दा चेकपोस्टमा यहाँ यसो अब पासपोर्ट त देखाइरहनुपर्छ।
पर्मिट देखाइरहनुपर्छ होइन, इन्डियाको जस्तो होइन कसैले चेक नगर्ने। तर इन्डियामा पनि चेक गर्दा देखाउनु परिहाल्यो, तर यहाँ चाहिँ देखाउनै पर्छ कि प्रपर डकुमेन्ट त्यस्तो रहन्छ। र हामी तल झरिसकेका छौँ। अब एउटा पास आउँछ क्यारे अर्को। र जस कैलाश मानसरोवर जाने चाहिँ मेन चाहिँ यो लाचे कन्टी भन्छ, यो मेन बाटो यहाँबाट जाने रहेछ। र अब हामी अगाडि बढेँ। चाइनामा पनि ट्रिपर यमराजले बाटो छेकेको छ। ट्रिपर त जहाँ पनि यमराज नै हो नि। ढुङ्गा बोकेर लोड आएको छ बिचरा। बाटो टु वे मात्रै छ, टर्निङ छ, दुईचोटि उता गएर यता आइसक्यो, फेरि यता आउँछ त्यो। अब त्यस्तो चाहिँ रहन्छ भने यसले पनि यता ल्याउने बाबु। ल्यान्ड क्रुजर कति नयाँ देखिएको यो। V8 रहेछ नि त, टन्नै छ हौ ट्रिपरहरू। र ल्यान्डस्केप जस राम्रो छ, क्लियर हुँदाखेरि राम्रो देखिन्छ कि। अब त्यही त नि, अब उता जुन बिहान देखियो, हिजो देखियो, पानी नपरेको भए क्लियर देखिन्थ्यो, पानीले गर्दाखेरि सब भताभुङ्ग बनाइदियो। ओभरटेक गर्नु पऱ्यो अब हामी पनि। र हामी लगभग अब 10 किलोमिटरमा सिगात्से पुग्छौँ। र जुन भनौँ न यो हाइवे जुन अघि उताबाट जुन लास्ट पास झरेर तल आइसकेपछिको यो जुन स्ट्रेट बाटो रहेको छ वे टु सिगात्से होइन, यो हाइवेमा चाहिँ अब जस्तै यो माथि देखिया छ नि, यो क्यामेराले चाहिँ क्याप्चर गरेको खासै मतलब हुँदैन होइन, हाम्रो नेपाली नम्बर प्लेटलाई अर्थात् फरेन नम्बर प्लेटलाई रिकगनाइज गर्दैन। तर जस्तै हाम्रो नेपालको जस्तै के क्यामेरा तेर्साएर बस्ने हुन्छ नि, क्यामेरा तेर्साएर पनि बसेको देखियो के काहीँ काहीँ। दुई ठाउँमा देखेँ मैले क्यामेरा तेर्साएर बसेको, दुई ठाउँमा देखेँ क्यारे। एक ठाउँमा चाहिँ क्रस भयो, जस्तै 70को लिमिट थियो, मैले 100 चान्चुन कुदाएको थिएँ, गाइडलाई सोधेको, जस्तै अब ठिक छ यो क्यामेराले त क्याप्चर गरेर सिस्टमबाट पठाउनलाई समय लाग्ला, तर जुन स्ट्रिटमा बसेको हुन्छ क्यामेरा तेर्साएर बसेको, त्यस्तोमा कप भयो भने हामीलाई कप गर्छ भनेर सोधेको। त्यस्तोमा भयो भने कप गर्छ, त्यो हुनाले त्यो चाहिँ ध्यान दिनुपर्छ, त्यो भयो भने मोटा जरिवाना हुन्छ अरे। लगभग स्पिड लिमिट 70 छ, 80को अब 500, 90को 1000, अनि 100 कुदायो भने 2000 CNY, त्यो पनि रुपिज होइन, CNY 2000 भनेको लगभग मान्नु 40,000, नेपाली 40,000 जरिवाना चाहिँ लाग्ने जस्तो त्यस्तो चाहिँ देखिएको छ। तर अहिलेसम्म भनौँ न त्यस्तो भएको भए त सायद इच्छा गरेर आउँथ्यो होला, आएको छैन, तर डर चाहिँ लागिरहेको छ। त्यही भएर त्यहाँ त्यसपछि चाहिँ अनि मैले 70-80को स्पिडमा कुदाइरहेको छु। लगभग हामी पुग्न लागिसक्यौँ, सिगात्से पुग्न लागिसक्यौँ। गाडीले राम्रै पर्फर्मेन्स गरिरहेको छ। यता त घाम लगाएर गर्मी छ, माथि जाडो थियो। र यहाँ पनि सिगात्से पनि लगभग अहिले 3700-3800 मिटरको हाइटमा छ भनौँ न, 3700-3800 मिटरको हाइटमा रहेको छ। र अब होटल पुगिन्छ त्यसपछि। अनि अब आज त नम्बर प्लेट लाइसेन्स लिन भ्याइँदैन, किनभने अलरेडी क्लोज भइसकेको छ। यहाँको 3:10 भनेपछि लगभग 5 बजिसक्यो। र हामी होटल आइसकेका छौँ काठमाडौँ, जहाँ हामीले ढुङ्गेडामा तेल हालेर यो सिगात्से सिटीसम्म आइपुग्दा 775.8 किलोमिटर कुदाएको छ र 13.9 किलोमिटर पर लिटरको चाहिँ माइलेज दिएको छ र 22 डिग्री छ। अब त हामी डाउन डाउन भइसक्यौँ नि त, यहाँ त टेम्परेचर अप नै छ र होटलमा आइसकिएको छ। ब्यागहरू निकालौँ, थके लागेको छ है। र गैजर साउना सेन्टर, हेलो यहाँ हो। र सबै चाइनिज नम्बर प्लेट, चाइनिज नम्बर प्लेटको बिचमा आएर चाहिँ नि नेपाली नम्बर प्लेट पनि यहाँ पार्क भएकी छ, सब चाइनिज नम्बर प्लेटकोमा। र यो ठुलो भनौँ न, केरुङ बोर्डर क्रस गरेर चाइना छिरेदेखिबाटको सबैभन्दा ठुलो। अब यो सहर पनि ठुलो भयो नि त सिगात्से। र अब यो आइएको छ, अब होटलमा जाउँ, रुममा जाउँ। अब यहाँ बज्न चाहिँ 5, 5:30 भइसक्यो, तर नेपालकै टाइम अनुसारको अब किनभने नजिक छ नि त नेपाल र यहाँको, त्यही भएर सनको चाहिँ नि सेट हुने राइज हुने त्यही अनुसार छ। तर समय चाहिँ यहाँको आफ्नो छुट्टै समय छ क्या। यहाँको चाहिँ अहिले 5:30 हुँदैछ लगभग। नेपालमा भर्खर कति बजी छ? 3, 3:30 हुँदैछ, 3:30 3:15 हुँदैछ, त्यस्तो चाहिँ रहन्छ। र सबैजना हामी आइसकेका छौँ र होटल भयङ्कर ठुलो रहेको छ। ल यहाँबाट सिगात्से सिटीबाट भित्र छिरिसकेपछिको
Hours.
Only 7 hours.
Kilometer not many, but the other side is mountain road. This one's mostly like highway.
And you can camp there.
No. In Lhasa is cannot.
8204 र होटलमा छिरिसकिएको छ। We have to check in.
9:30 to 9:30, so around 8, okay?
Okay. Room पनि यस्तो छ। कति नम्बर जाने हो? कति 2 होला।
कति छ हाम्रो नम्बर? 8204, 8204।
र लिटरली मान्छे हिँड्दै आएपछि आफै बत्ती बल्दो रहेछ। 8204, 8205 यो, भनेपछि 8203 यो, 8204 यो, 8204 यो होइन त। यस्तो रुम चाहियो नि त। सिटी भने सिटी नै हो, ठिकै छ। हाम्रो पनि उता अब मुस्ताङ अप्पर मुस्ताङतिर जाँदाखेरि हुने जस्तै त हो नि, तर चाइना हो, बेटर बनाएको छ उतातिर पनि, तर यो एउटा सिटी नै भयो नि त। त्यही भएर यहाँ एउटा लाइसेन्स, नम्बर प्लेट सबैको यहाँ व्यवस्था गर्ने गरेको हो। तर यो तिब्बतको खै के हो के हो, स्मेलै कस्तो आउँछ कस्तो आउँछ। अनि everything for the shower and toothpaste, toothbrush, everything is here. र छुट्टै एउटा चाहिँ नि सावर लिनको लागि पनि रहेको छ र यो छँदैछ। र यहाँ चाहिँ रहन्छ। हिजोको रुममा चाहिँ थियो, के भयो? ए बत्तीको लागि कार्ड हाल्नु पऱ्यो नि त, कार्ड बोकेर बसेर हुन्छ कहाँ? आशा गर्छु हजुरलाई आजको यो भिडियो पनि मन पऱ्यो होला भन्ने। जुन हाम्रो नेपालदेखि चाइना हुँदै लाओस हुँदै कम्बोडिया अनि थाइल्यान्डसम्मको यात्रा हामी हिँडेका छौँ। नेपालबाट हिँडेको आज चौथो दिन, काठमाडौँबाट हिँडेको चौथो दिन र नेपालबाट हिँडेको तेस्रो दिन। पहिलो दिन केरुङमा बस्यौँ, दोस्रो दिन लास्ट नाइट हजुरहरूलाई तासीजोङ, जुन तासी भिलेज, जुन चोमोलाङमा भन्छ तिब्बतियन भाषामा, र हाम्रो नेपालीहरूको गौरव सगरमाथाको नर्थ साइड, सगरमाथाको चाहिँ अगाडिपट्टिको भाग हाम्रो देशमा रहेको छ भने पछाडिपट्टि चाइनामा जुन बोर्डरमा रहन्छ र तिब्बतियनहरूले छोमोलाङमा भन्छन्, त्यही बेस क्याम्प जानको लागि भनेर चाहिँ हामी स्टे गरेका थियौँ। तर अनफर्चुनेटली जुन अहिले मनसुनको समय भएको हुनाले, पानी पर्ने समय भएको हुनाले, पानीले गर्दाखेरि र माथि गएर केही नदेखिने भएपछि जानुको कुनै अर्थ छैन। अल्टिच्युड त हामीले आउँदाखेरि लगभग 52-53 सय होइन को पास, धेरै पास गर्दै गर्दै अनि हामी यो अहिले 3800 मिटरको चाहिँ उचाइमा रहेको यो सिगात्से सहर, सिगात्से सिटीमा आएर बसेका छौँ। र अभियसली थकाइ त लागेको छँदै नै छ होइन। ड्राइभिङ स्ट्रेस त्यस्तो खासै केही छैन, ड्राइभिङ गर्न एकदम फ्रुटफुल आनन्द आइरहेको छ। तर मेन कुरो के हो भने यहाँ अब भनिहालेँ नि हजुरहरूलाई भिडियो हाल्न पाइरहेको छुइनँ। चाइना भनेको एकदम चाहिँ अब म 3 दिनमै मलाई चाहिँ म एउटा इन प्रिजनमा भएको जस्तो, जेलमा भएको जस्तो फिल भइरहेछ क्या होइन। हुन त अब मान्छे हो, मान्छेलाई जहाँ जस्तो इन्भाइरोमेन्टमा बस्यो त्यस्तैमा बानी हुन्छ नि त होइन। अब यहाँका मान्छेहरूलाई अब त्यसैमा युज टु भइसके, तर हामीलाई अब एभ्रिथिङ चलाइरहेकोमा भिपिएन चलायो, भिपिएन नेट चाहिँ नि अब लिएर भिपिएन हाल्ने बित्तिकै स्लो डाउन स्लो डाउन भएर भनिहालेँ नि मैले भिडियो, हजुरहरूको भिडियो जुन नेपालबाट चाइना छिरेर केरुङ आएर बसेको भिडियो अपलोडमा हालेको 2 दिन भइसक्यो, अहिलेसम्म 20% पनि भएको छैन। त्यो एउटा स्ट्रेस चाहिँ त्यसमा भइरहेको छ। अरू इन्जोय गरिराखेको छ, मैले इन्जोय गरिरहेको छु। हजुरहरूलाई चाहिँ नि चाँडो भिडियो लिएर आउनलाई इन्जोय मैले गरेको इन्जोय हजुरहरूसँग सेयर गर्न चाहिँ नपाउँदाखेरि मलाई एकदम दुःख सो लागिरहेको छ। तर मैले सक्दो इन्स्टाग्राममा र अनि फेसबुकमा रिल्स बनाएर हाल्ने प्रयास गरिरहेको छु। र भनौँ न अब एकछिन रेस्ट गरौँ 2-5 मिनट, किनभने यहाँ के छ भने यो नेपाल, हाम्रो नेपाल नजिक भएको हुनाले समयमा यहाँ चाहिँ नि तपाईँको 8 लगभग भनौँ न अहिले समयको हिसाबमा हेर्ने हो भने 8 भइसकेको छ, तर पनि उज्यालै छ क्या। किनभने नेपालमा कति बजेको छ यतिखेर भन्दा 5:45 भएको छ होइन। नेपालकै अनुसारले सनसेट हुन्छ, तर यहाँ समय चाहिँ बेजिङ टाइम भएको हुनाले बेजिङको टाइमको अनुसारले चाहिँ यहाँ टाइम चाहिँ 8 भइसकेको हुन्छ क्या। त्यो हुनाले गर्दाखेरि अलिकति अनयुजुअल पनि छ यहाँ तिब्बतमा बसुन्जेल चाहिँ सुत्नलाई त्यो गर्नलाई। अब 12-1 बजिसकेको हुन्छ, तर नेपालमा बल्ल 10:30 भइरहन्छ कि नेपालमा सुत्ने टाइममा यहाँ चाहिँ मध्यरात भइसकेको समयले देखाउँछ। त्यस्तो चाहिँ एक्सपिरियन्स गरिराखिएको छ। र आशा गर्छु हजुरहरूले नयाँ हुनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिसक्नुभयो होला भन्ने र इन्स्टाग्राममा पनि गएर फलो गर्नुहोला। मैले त्यसमा चाहिँ नि भिडियोहरू, रिल्सहरू, फोटोहरू त्यसमा हालिरहन्छु, स्टोरीहरू हालिरहन्छु। र यति भन्दै अब हामी आज अब बाहिर कहीँ निस्किँदैनौँ, किनभने चिउरा र चाहिँ चौचौ लिएर आएका छौँ, चिउरा चौचौ खान्छौँ आज। र बाहिर निस्केर खाइरहनु हेरौँ, अब दुईजना आएका छौँ होइन, एक्लै हुँदाखेरि जे गर्दा नि हुन्थ्यो, अब सँगै हिँड्दाखेरि पार्टनरको पनि कुरा सुन्नुपर्ने हुन्छ नि त। त्यो हुनाले गर्दाखेरि भाइले के भन्छ अनि त्यही अनुसारले जे भन्छ भाइले त्यही गरौँ न। अब थकै लागेको छ त्यसरी हुन त चामल ल्याइएको छ पकाउँला खाउँला भनेर, तर अहिले अब यो एकैचोटि altitude up down up down भइरहेको र फर्स्ट चाहिँ नि यो स्ट्रेस भइरहेको 2-3 दिनले गर्दाखेरि अहिले पकाएर खाइहाल्न अलिकति स्ट्रेस भइरहेछ। त्यस्तो जाँगर लागेको छैन भनौँ न, पकाउनु त भने जस्तो लाग्छ, फेरि जाँगर लागिरहेको छैन। अब 1-2 दिनमा अब भोलि अब हाम्रो मेन कुरो यो सिगात्सेमा आउनुको कारण भनेकै गाडीको चाहिँ नम्बर प्लेट र ड्राइभरको लाइसेन्स आउँछ, त्यो भिडियो हेर्न पटक्कै नछुटाउनु होला भन्दै होइन। अनि त्यसपछि भोलि हामी लासातिर लाग्छौँ। नेक्स्ट भिडियोहरूमा हजुरलाई थाहा पाउनु नै हुनेछ, म पक्कै पनि अपडेट दिने नै छु पक्कै पनि। भनिहालेँ नि यो ट्रिप एकदम एडभेन्चरस हुनेवाला छ, त्यो हुनाले गर्दाखेरि सब्सक्राइब गरेर जोडिहाल्नु होला यो भिडियोमा नयाँ हुनुहुन्छ भने। र सम्पूर्ण यो इन्टरनेसनल ट्रिपको प्लेलिस्टमा रहेका भिडियोहरू हजुरलाई फुर्सदको समय मिलाएर गएर हेर्न सक्नुहुन्छ भन्दै हजुरहरूसँग बिदा हुन्छु म।